नेपालीले नेपालीको टाउको फुटाउने खेल हो। नलागे साथी हो, यो ठगी हो, यो फटाइ हो, यो प्रचण्डले गरेको हो।
उम्,
यसको जिम्मेवारी माओवादीलाई जान्छ र छवटा सरकार यसमा चाहिँ जोडिन्छन्। यो खनिज सम्पदा सम्बन्धीको जुन माओवादीको विभाग हो, त्यो विभागको प्रमुख म हुँ रे, लीलामणिले भनेको।
उम्, अँ,
तर एमसिसी कसरी भयो मलाई थाहा भएन अरे। अनि सुरेन्द्र केसीलाई चाहिँ थाहा हुन्छ त यो कुरा, मैले भनेको तहीँ हिजडा होस् भन्थेँ।
अँ,
एमालेलाई भाँड्ने, सिद्ध्याउने, टुटाउने, फुटाउने, एमालेबाटै निर्वाचित भएर आएका चाहिँ बातेहरूलाई लगेर चाहिँ त्यहाँ ढोगाउने, अनि त्यो सबै तपाईँ सहनुहुन्छ?
उम्,
कसले सहन्छ त्यस्तो कुरा? काङ्ग्रेसले राम्रो छ यो गर्नुपर्छ यो भनेको छ। बाबुरामले मैले गरेको, हामी गरिब भएको हुनाले मगन्तेले ठुल्ठुलो कुरा गर्नुको अर्थ छैन, हामीले यो मागेर लिएका हौँ, अगाडि बढाउनुपर्छ।
उम्,
त योभन्दा ठुलो नपुंसकता अर्को हुनसक्छ, उनीहरू हामीलाई नपुंसक भनिरहेछन्। यदि नेपाली जनताको मत सुन्छन् भनेदेखि नेपाली जनताका ती प्रतिनिधिहरूले त्यहाँ नो भनिदिनु, किन नेपाली जनताले यो मन पराएको छैन, आतङ्कवाद हाबी भयो भनेर।
अँ,
अनि त्यही बहानामा अमेरिकी जहाज ल्याउने यो खेलखाल हो। यो त कुरा प्रष्टै छ नि त। नेपालको सब्सट्यान्सियल फोर्स भनेको चाहिँ दरबार मात्रै रहेछ, यिनीहरू देश सिद्ध्याउने खेलमा रहेछन्। यहाँ जित्नुपर्ने कसले?
उम्,
पैसाले जित्ने त हो यहाँ। जस्तो उनीहरूले उताबाट दीपक मनागे ल्याएर यताबाट उनीहरूले गणेश लामा ल्याइदिए, अब ऊ पूर्वबाट फेरि दुर्गा प्रसाई ल्याइदिए।
उम्,
अब गर्नुहुन्छ कसो? तपाईँलाई मैले यहाँ बोलाएँ, 8 बजे म आउँछु भाइ यहाँ भने, तपाईँ आउनुभयो, किन यहाँ आएको भन्ने मैले।
उम्।
अब
एमसिसीको कुरा फेरि पनि उठ्यो, राष्ट्रिय इस्यु भन्ने, अन्तर्राष्ट्रिय इस्यु भन्ने अथवा के भन्ने, तपाईँ हामीले कुरा पनि धेरै गरियो र फेरि
प्रचण्डले दुई कुरा भनेको छ एमसिसी बारेमा। एउटा, हामी एमसिसीको विपक्षमा होइनौँ, हामीले जुन रूपमा यसलाई अगाडि बढाएको त्यो रूपमा यसलाई पास गर्नुपर्छ र यसलाई बिगारेको हाउसमा लाने काम गरेको केपी ओलीले हो, बिग्रेको त्यहाँ मात्रै हो।
उम्, उम्,
उनले एउटा कुरा यो भनेको छ एक महिना अगाडि, हिजो उनले एउटा कुरा के भनेको छ भने यसलाई संसदमा टेबल गर्ने कुरा माओवादीको अधिवेशनभन्दा अगाडि नगरौँ,
उम्, उम्,
यसमा कुनै गहन विश्लेषणको आवश्यकता पनि छैन, यसमा कुनै इफ पनि छैन, कुनै एउटा बट पनि छैन। यो प्रचण्डले चाहे पास हुन्छ, प्रचण्डले नचाहे पास हुँदैन।
उम्। प्रचण्डकै वरिपरि घुमेको त यो एमसिसी
अनि उनले नै गरेको त कस्तो कुरा गरेको, मलाई यो चाहिँ यस्तो चाहिँ मलाई सोध्दै नसोधौँ। यो इन्टायरली यो कसले ल भन्नु तपाईँलाई थाहा छ कसले गरेको? ल भन्नु थाहा छ कि थाहा छैन?
बाबुरामबाट सुरु भएको भन्ने आएको छ।
अनि ठ्याक्कै यो प्रचण्डले गरे हो। यो मैले सुरु गरेकै, म बाबुरामले हिजो पनि भने सुरु गरेकै, म इमान्दार उनले भनेको छ।
उम्,
बाबुराम र काङ्ग्रेस मात्रै हो यसमा चाहिँ कप्ट्याइ नगर्ने।
अँ,
काङ्ग्रेसले राम्रो छ यो गर्नुपर्छ यो भनेको छ, बाबुरामले मैले गरेको, हामी गरिब भएको हुनाले मगन्तेले ठुल्ठुलो कुरा गर्नुको अर्थ छैन, हामीले यो मागेर लिएका हौँ, अगाडि बढाउनुपर्छ।
उम्,
अरू सबैको ठगी हो, किनभने छवटा सरकार यसमा संलग्न छन् र जम्मै उनीहरूले यो चिज गरेको छ।
उम्,
एउटा सरकारमा भीम रावल आफै डिपिएम छन्, जुन भीम रावल एमसिसीको सबभन्दा ठुलो विरोधी भन्ने कुरा बजारमा छ।
उम्। विरोधी हो।
लीलामणि त्यही पार्टीका हुन्, उनीहरूकै पार्टीले गरेको हुन्। अनि यो सबै ठगी होइन भने यसमा एक शब्द पनि खर्च गर्नुको कुनै पनि अर्थ छैन।
हजुरले त सधैँ यही भन्नुहुन्छ, तर यो चाहिँ अब बैठकै क्यान्सल हुनुपर्ने, एमाले आउँदै नआउनुपर्ने भन्ने कुरा चाहिँ अब
एमाले त किन आउँछ त? उसको घर तोडफाड गरेर, तपाईँको घर तोडफाड गरेर तपाईँको घरभित्र मैले हात हालेँ, तपाईँको घरमा आउन पाउँछु?
अँ, अँ,
मैले बोलायो भने तपाईँ आउनुहुन्छ? ल आउनुहुन्छ? ल भन्नु आउनुहुन्छ?
आइँदैन।
ठ्याक्कै त्यही। अनि एमालेलाई भाँड्ने, सिद्ध्याउने, टुटाउने, फुटाउने, एमालेबाटै निर्वाचित भएर आएका चाहिँ बातेहरूलाई लगेर चाहिँ त्यहाँ ढोगाउने, अनि त्यो सबै तपाईँ सहनुहुन्छ? कसले सहन्छ त्यस्तो कुरा?
सहन नसकेर नआएको त्यसो भए।
होइन, कसरी सहने त भनेको नि। तपाईँ नै भन्नु न, जसले तपाईँको घरमा आगो लगाइदियो, जसले तपाईँको घर तोडफोड गरिदियो, जसले तपाईँको श्रीमती उडाइदियो, अनि त्योसँग गएर तपाईँ कम्प्रोमाइज गर्न सक्नुहुन्छ?
अँ,
ल भन्नु सक्नुहुन्छ?
सक्दिनँ,
ठ्याक्कै त्यही भएको छ त त्यहाँ त। के भएको छैन ल भन्नुहोस्, भएको छैन भने कसरी भएको छ भन्नुहोस् मलाई, म जवाब दिन्छु।
भनिदिनुहोस् न, भनिदिनुहोस् छोटोमा कसरी भएको छ?
भने तपाईँ मलाई सोध्नु कसरी भएको छैन ल भन्नुहोस् न, मैले देख्दा भएको छ।
अँ,
एमालेलाई सिद्ध्याउने गरी यो विषय आएको छ। सूर्य चिन्हबाट निर्वाचित भएर आएको मत लगेर रुखको चरण बिछ्याउनु राजनीतिक रूपमा पनि अनैतिक हुन्छ, कुनै पनि दृष्टिकोणले त्यो चाहिँ सही पनि हुँदैन, स्वाभाविक पनि हुँदैन। अब त्यसको प्रतिक्रिया अब एमाले जस्तो एउटा चाहिँ एउटा उदण्ड संस्कारबाट आएको पार्टी, जुन उदण्ड संस्कारको परिपाटीको जग बसाउने नै माधव नेपाल हुन्, माधव नेपालकै नेतृत्वमा त्यही हाउसमा 56 दिनसम्म त्यही हाउस अवरुद्ध भएको छ, त्यो सिकाएको नै उनले हो। अब अहिले उनकै कारणले त्यो स्थिति उत्पन्न भएको छ भनेपछि बुझ्नु पर्दैन उनले, मैले एमालेलाई कस्तो संस्कार दिएको छु, त्यो एमाले भन्ने कस्तो खालको पार्टी हो, उसलाई चित्त नबुझेको कुरामा ऊ कस्तो किसिमको हरकत गर्छ थाहा छैन त माकुनेलाई। यो कुनै इफ र बटको कुरा छैन, यहाँ केही एक शब्दै छँदै छैन।
तर प्रकाण्ड जस्ताका टाउका फोडिन थाले यहाँ यही विषयमा फेरि अब के हुन्छ त्यसो भए? त्यस्तो अराजक त आउनु भयो नि त डाक्टर साहब।
होइन, त्यो त अब त्यसैले मैले भने यही होला भनेर मैले हिजैदेखि के भनेको भने यसलाई लिएर हामी लडाइँ नगरौँ, किनभने यो नेपाली नेपाली लडाउने खेल हो, नेपालीले नेपालीको टाउको फुटाउने खेल हो र आफू रमाइलो गर्ने, हाँस्ने, जाँड खाने, मस्ती गर्ने। लीलैमणिले भने नि त एउटा कार्यक्रममा मैसँग के भने यो खनिज सम्पदा सम्बन्धीको जुन माओवादीको विभाग हो त्यो विभागको प्रमुख म हुँ रे, लीलामणिले भनेको त्यो विभागको प्रमुख म हुँ रे, तर एमसिसी कसरी भयो मलाई थाहा भएन अरे।
हो।
अनि सुरेन्द्र केसीलाई चाहिँ थाहा हुन्छ त यो कुरा, मैले भनेको तैँ हिजडा होस् भनिदिएँ। अब जो आफू साँच्चैको हिजडा छ त्यसले एउटा बलवान पुंसकत्व भएको छोरालाई, जसका चाहिँ 3 भाइ छोरा छन्, 2 बहिनी छोरी छन्, त्यस्तोलाई नपुंसक भन्छ भने तीभन्दा अन्धाहरू को होलान् ल भन्नु त।
उहाँ आफै विरोध गरी हिँड्नुहुन्छ एमसिसी थाहा नभएको मान्छे
बाब्रे, ऊ त आत्मदाह गर्ने अरे एमसिसी भयो भने त। म लेखेर दिन्छु एमसिसी हुन्छ र माओवादीले पनि पारित गर्छ, त्यो हुन्छ यो।
हुन्छ नै यो कुरा।
किन ए बाबा न कसरी हुँदैन यो भनौँ न। यो 4वटा चिठी यहाँबाट पठाएको छ हजुर एमसिसी पाऊँ भनेर, त्यो चिठी लेखेको छ वर्षमान पुनले। अब लीलामणि पौडेल पोखरेल भन्छन् कि मलाई यो थाहै छैन, अनि कसरी त्यो पार्टीका नेता हुन्छन् त उनी?
पोखरेल।
अझ त्यति मात्रै होइन, त्यो हेर्ने सम्बन्धी विभागकै प्रमुख अरे। त योभन्दा ठुलो नपुंसकता अर्को हुनसक्छ? उनीहरू हामीलाई नपुंसक भनिरहेछन्। त्यसकारण यसको जुन प्रस्तुति, यसको जुन बुझाइ, यसको जुन व्याख्या, यो समाजलाई चाहिँ डिरेल गर्ने, मिसलिड गर्ने हिसाबले ल्याइएको छ। यो जसले ठुलो कुरा गरेको छ यो गरेकै तिनीहरूले हो। ल हो कि होइन? ल एउटा केपी ओलीको क्याबिनेटमा भीमराव आफै रक्षा मन्त्री थिए,
हो हो।
त्यति बेर चाहिँ केही पनि नगर्ने, एक शब्द नबोल्ने। लीलामणिको कुरा मैले भनिहालेँ। प्रचण्ड भन्छन् उही रूपमा यो पास हुन सक्दैन, बिगारेको केपी ओलीले हो। केपी ओलीले त कमसेकम यो हाउसमा लगिदियो, हामीले थाहा पायो, नत्र भने हामीले कसरी थाहा पाउँथ्यौँ? जुन कुरा अहिले मैले भनिरहेको छु अधिकांश मान्छेलाई यही कुरा थाहा छैन, थाहा भए त उनीहरू यो कुरा गरेरै हिँड्ने थिएन नि त। म फेरि भन्छु यो गरेको माओवादीले हो, यसको सम्पूर्ण जिम्मेवारी प्रचण्डको हो। अब उनीहरू नै उनीहरूकै पार्टी अहिले सबभन्दा ठुलो एमसिसी विरोधी छ भनेपछि यो नेपाली जनतालाई भिडाउने प्रकाण्डको टाउको फुटेको त्यहाँ हो। र मैले हिजैदेखि के भने शक्ति यो त प्रचण्डलाई गएर सोध न, प्रचण्ड यदि हाम्रा मित्र शक्ति हुन् भने यति त भनिदिनु पर्यो कि यसमा तपाईँहरू लडाइँ कलह गर्नुको केही अर्थ छैन, हामी छौँ, यो हामीले नै गरेको, यो देश र जनताको पक्षमा छ, देश र जनताको पक्षमा हुने गरी हामी यसलाई व्यवस्थापन गर्छौँ, यति त भन्न सकिन्छ नि त। यति पनि नभन्ने अनि टाउको फुटाउने आफ्नै साथीको, रगत बगाउने आफ्नै साथीको, किनभने यिनीहरू अर्काको टाउको फुटाएर मन्त्री हुन पल्केका मान्छेहरू हुन्। त त्यस कारणले यो नेपाली जनतालाई लडाउने, भिडाउने अनि एउटा रक्तपातपूर्ण स्थिति, अमेरिकाले भनिसक्यो नेपालमा अमेरिका आतङ्कवाद हाबी भयो भनेर, अनि त्यही बहानामा अमेरिकी जहाज ल्याउने यो खेलखाल हो। त यो त कुरा प्रष्टै छ नि त। त्यस कारण यसमा हामीले झगडा गर्ने होइन, यसमा हामीले लडाइँ गर्ने होइन। यो प्रचण्ड बाहेक यसलाई लिएर हामीले सोधपुछ गर्ने नै होइन यो, किनभने ठ्याक्कै उनले गरेको
प्रचण्डका पार्टीका तल्लाका लीलामणिहरू उठेर केही काम छैन।
केही काम आयो त, ल आयो त केही काम। अब यो त हाउस घेर्ने कुरा हो, प्रचण्डको घर घेर्ने कुरा हो। यो हाउसले गरेको, हाउसमा पुगेकै छैन, हाउसले गरे हो यो, पुगेको त्यहाँ त पुगेको छैन।
होइन, पुगेकै छैन।
अब यो गर्यो कसले त भन्दा प्रचण्डले, अनि प्रचण्ड गर्ने हाउस घेर्ने त्यस्तो हुन्छ
भन्छन् नि अब अमेरिकी सेनाले बुटै बजार छ यस्तो हो भने भन्ने कुरा यो चिज हुनसक्छ। हुन त अहिलेको आधुनिक जमाना त जे पनि हुनसक्छ, तर त्यो सम्भावना होला र आतङ्क।
होइन? हुनसक्छ। त्यो छलफल गर्ने अहिले पहिला हामीले गरिसक्यौँ। तपाईँलाई मैले यहाँ बोलाएँ, 8 बजे म आउँछु भाइ यहाँ भने, तपाईँ आउनुभयो, किन यहाँ आएको भन्ने मैले अब पहिला बोलाउने, अनि यहाँ आएर तपाईँको अपमान गर्न पाइन्छ कि मैले एक्सक्युज माग्नु पऱ्यो, यस्तो भयो यस्तो भयो यस्तो भयो, आज भएन भोलि गरौँ, बा केही अपरिहार्य मान्छेमा प्राविधिक समस्या कठिनाइ त जसमा पनि पर्छ नि त, बोलाउने। अनि बोलाएर किन आएको यहाँ भन्न थालेपछि के हुन्छ? पहिला एमसिसी पाऊँ भनेर निवेदन हाल्ने हो त केटा हो भन्यो, हजुर भने यिनीहरूले, यिनीहरूले माग्ने न हुन्, यिनीहरू त बाबुरामले भनेकै चाहिँ हामी गरिब हौँ माग्ने हौँ, अब क्लियर भनेको छ उनले त।
हुन्छ, उनले त भनिदिए आनन्द, लाज घिन नभन्नु।
त्यसो भने चाहिएकै हो त, चाहिएकै हो हजुर ल भन्यो, सारा चरणबद्ध कुरा भयो त्यहाँ।
त्यसलाई लिएर एउटा कमिटी बन्यो, प्राविधिक कमिटी बन्यो, विज्ञहरूको कमिटी बन्यो, उद्योग सचिवको चाहिँ संयोजकत्वमा अर्को एउटा कमिटी बन्यो। अनि चरणबद्ध छलफलपछि ओके भयो, डन भयो र चाहिँ 6वटा सरकार सुरु भयो बाबुराम, त्यसपछि भयो सुशील कोइराला, होइन खिलराज, त्यसपछि भयो सुशील कोइराला, त्यसपछि भयो केपी ओली, त्यसपछि भयो प्रचण्ड।
खिलराज।
छैटौँ सरकार मात्रै हो शेरबहादुरको। प्रचण्डको सरकार यहाँका परराष्ट्र मन्त्रीको रूपमा यो कागजलाई फाइनल गरिदिए महराले। अब अहिले महरा नै हुँदैन भन्छन्। अब सुरेन्द्र केसी पो हिजडा भयो, एमसिसीको दलाल भयो। यहाँ त यस्तो यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो। मैले गरे हो एमसिसी, म विज्ञ समितिमा छु, कुनै दिन मैले एमसिसी गर्नुपर्छ भनेको छु। मेरो त आउटराइट कुरा के भने यो नेपाली जनताले मन पराएन नि, यसको अर्थ छैन, यसको सान्दर्भ मेरो त यति हो नि कुरा, खालि नेपाली जनताले मन नपराएको हकमा। तर नेपाली जनताका प्रतिनिधि अहिले को हुन्? म हुँ। नेपाली जनताका प्रतिनिधि अहिले त यिनीहरू दलहरू हुन्,
हो हो,
त्यसको नाइके प्रचण्ड हुन्, शेरबहादुरहरू हुन्, तिनीहरूले भोट हालेको मैले हाले हो। अनि अब अहिले आएर सुरेन्द्र केसी मानिलिनु यो जम्मै सुरेन्द्र केसीले गरेको हो भने जस्तो गर्छ।
आखिर तपाईँलाई प्रहार गर्छन्।
त्यस कारण मैले के भने यस्तोमा नलागाए साथी हो, यो ठगी हो, यो फटाइ हो, यो प्रचण्डले गरेको हो, यसको जिम्मेवारी माओवादीलाई जान्छ र 6वटा सरकार यसमा चाहिँ जोडिन्छन् र तिनीहरूलाई सरकारमा पठाएको नेपाली जनताले हो। अब नेपाली जनताका प्रतिनिधि अहिले कहाँ छन्? गाउँ गाउँमा छन्, ती त अहिले हाउसमा छन्।
हाउसमा
थपकन हाउसमा लानु। यदि नेपाली जनताको मत सुन्छन् भनेदेखि नेपाली जनताका ती प्रतिनिधिहरूले त्यहाँ नो भनिदिनु, किन नेपाली जनताले यो मन पराएको छैन, अल्पमत बहुमतमा जानु, बहुमतबाट नो भनिदिनु, जुन कुरा श्रीलङ्कामा गरे। अनि यहाँ हामी लड्नुको के अर्थ छ? प्रकाण्डको टाउको किन फुटाउनु पर्ने? सस्तो छ प्रकाण्डको टाउको? प्रकाण्डको टाउको भनेको ढुङ्गो हो। 17,000 त पहिल्यै यिनीहरूले सिद्ध्याइसके, मूल्य छैन मान्छेको, फेरि मान्छे नै मार्ने, फेरि मान्छे नै काट्ने, यो के गरेको भन्दै मैले, यसको अर्थ छैन।
टाउकै पनि।
अरू कहीँ जानै पर्दैन, खालि प्रचण्डको घर हो, कहीँ हो जानुपर्ने।
त्यसो प्रचण्ड बाबुराम र अमेरिकाको सम्बन्धमा के यिनीहरू छोड्नै सक्दैनन्? के छ त भित्री कुरो चाहिँ डाक्टर साहब?
गरिसके बाबु, मान्छेले सस्तो कुरा त के भन्छन् भने कमिसन खाए फलानु गरे यिनीहरू चट यो हो भन्छन्।
अँ अँ
मलाई त थाहा छैन नि, म त्यो सस्तो कुरा त मैले गर्न मिलेन होइन, म त अनुसन्धान विश्वास गर्ने मान्छे भएँ, मलाई त्यो हावा कुरा गर्न चाहिँ मिलेन। तर यिनीहरू भन्छन् के भने यिनीहरूले कमिसन गोदिसकेको छ, हरेकमा कमिसन पाइन्छ नि त, 5% त व्हाइट कमिसन हुन्छ होइन, देखा सिके होइन, देखादेखि
अँ देखासेखी देखादेखी।
5% कमिसन गोजीमा हालिसके, कमिसन खाने। फेरि अघि मैले भने मागेकै यिनीहरूले हो नि त, अमेरिकाले दिएको होइन नि त, यिनीहरूलाई अमेरिकाले पठाएको होइन नि त, यिनीहरूले मागेको ल हुन्छ भनिदिएको। तपाईँले मसँग डाक्टर साहब 500 रुपियाँ भन्नुभयो, तपाईँलाई मैले दिएँ, तपाईँलाई मैले 500 दिएँ, अनि तैँले मलाई किन 500 रुपियाँ घुस खुवाइस् भने जस्तो कुरा भयो।
अँ
पहिला दिन माग्नुभयो, हजुर म बेखर्ची भएँ भनेर, अनि मैले अब ल त भनेर दिएँ। दिइसकेपछि तैँले मलाई किन घुस खुवाएको, अब यसो भनिदिनु हो भने के उपाय छ यसको?
अहिले भएको त्यही छ यहाँ।
अँ यहाँ ठ्याक्कै त्यही भयो। पहिला यिनीहरूले मागे हामीलाई एमसिसी चाहियो, अनि उसले सोध्यो हो हो, 4वटा चिठी गएको भन्ने छ यहाँबाट। वर्षमान पुन छन् त्यति बेला अर्थमा, वर्षमान पुनले भन्दै भएको नि त यस्तो भएको छ भनेर, किन कसरी बोल्नु त,
अहिलेसम्म उता बोलेका छैन यो बारेमा, चुप, एक शब्द सुनिएको छैन।
खोइ त बोल्दै बोल्दैन त। अनि त्यस कारण मैले नेपाली जनतालाई भनेको खालि कति मात्रै हो भने सच्चाइ बुझ पहिला, लीलामणिसँग सोध, तिम्रो पार्टीले गरेको भन्छन् नि के हो यो भन। उनले के भने एउटा कार्यक्रममा मलाई थाहै छैन भने, अनि त्यसमा कसलाई थाहा छ त, यो थाहा छैन भन्ने, अनि यो साम्राज्यवादको षड्यन्त्र हो भन्ने, अनि त्यही पार्टीमा बस्ने, अनि भण्डाफोर गर्न मिल्छ?
विरोध गरी हिँड्ने।
स्वास्नीलाई मन्त्री बनाउने, आफू हारे कि के चुनावमा हारेर त होला, नत्र सांसद पनि हुने, हवेलीमा बस्ने, अनि साम्राज्यवादको विरोध गर्दै हिँड्ने, मिल्छ त्यस्तो? त्यसकारण सच्चाइ भनिदिनु पर्यो के भएको छ भनेर। अहिले ऊ हाम्रो केबी रोकालाई भन्दैछन् नि, आफू क्रिस्चियन हुने, संसार गर्ने, अनि नेपाललाई हिन्दू राज्य बनाउने भन्छन् नि, यस्तो किन?
अँ
त्यसो भने पहिला त्यहाँबाट पश्चाताप गर, फर्केर आइज यिनै भन्छन् त। उनी भन्दैछन् मेरो आस्था क्रिस्चियन हो धर्ममा, तर नेपालमा चाहियो हिन्दू राज्य, मेरो मान्यता यो, अनि मान्यता राख्न पाइँदैन।
हिन्दू धर्म भन्छन्।
म कम्युनिस्ट होइन, तर कम्युनिस्टले गरेको सामाजिक मुद्दा ठिक छ, जस्तो डाक्टर सुन्दरमणि दीक्षितले पनि भन्नु पनि ठिक छ भन्नुभयो, भन्न पाइँदैन, त्यो कम्युनिस्टै हुनुपर्छ।
माओवादी नै हुनुपर्छ। जस्तो हामी पनि माओवादीलाई कुटी कुटी मार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्थे होइन वामदेव गौतमहरू।
हो हो।
शेरबहादुरले त 50 लाख मूल्य नै तोकेको थियो। हामीलाई राजनीतिक मुद्दा हो, मान्छे मारेर सिद्धिन्छ, मान्छे मारेर मान्छेको विचार मर्छ भनेर हामीले प्रश्न उठायौँ। अब अहिले उनीहरू नै गएर यस्ता अनैतिक हुन् नि यिनीहरू, जसले आफ्नो विरुद्ध टाउको मूल्य तोक्यो त्यहीँ गएर चाहिँ खुट्टा बिसाउनु, माथा टेकाउनु हुन्छ।
छुट्टै विषय।
यिनीहरू त्यस्तै हुन्, आफैले एमसिसी गरे, आफै सूर्यबाट निर्वाचित भएर आए, त्यो सूर्य लगेर खटक्क लगेर चाहिँ प्रतिस्पर्धीको चरणमा राखिदिए। अब शेरबहादुर होइन प्रतिगामी भनेको नेपालमा लगेर व्यवस्था लगेर राजाको चरणमा बिछ्याइदिने केपी ओली हो। केपी ओली त त्यसको विरुद्धमा 14 वर्ष सेन्ट्रल जेलमा बसेको छ बाबा। केपी ओलीको आचरण संस्कार शैली पो गलत भयो, लोकतान्त्रिक भएन, तर त्याग बलिदानबाट त आएको नेता हो त, होइन भन्दिने। अब यहाँ त्यस्तो चलन छ, यो प्रतिगामी हो, यो हिन्दूको मतियार हो यो।
अब केपी ओली पछि लाग्यो डाक्टर केसी भन्ने कुरा आउँछ नि अब।
अब त्यस्ता जाबालाई त मलाई कसैले दरबारको पछि लाग्यो भने, भर्खरै रको पछाडि लाग्यो, अहिले एमसिसीमा त सिआइएको भन्छन्।
अँ
अब यस्ता किसिमका थाङ्नाको त के पार लाग्छ भने हामी जस्तो मान्छेलाई सिआइएले लिँदो हो, बाबुरामलाई त लिँदैन होला सिआइएले, म पूर्व प्रधानमन्त्री हुँ भन्दै हिँड्छन्।
अँ
सिआइएको हुनु त ल्याकत चाहिन्छ नि, मेरो के ल्याकत पुग्छ सिआइएको एजेन्ट हुनलाई? बाटा बाटामा हिँड्दै गरेको मान्छेलाई सिआइएको एजेन्ट बनाइदिन्छ त? बुझ्नु पर्यो त्यो पनि यिनीहरूले। सिआइएको यो त यिनीहरूको होड सिआइएको एजेन्ट हुनको लागि हो। एमसिसी गर्छौँ कि गर्छौँ भन्नुको पछाडि हामी तेरो दासत्व गर्छौँ भनेको न यिनीहरूले लिन्छ है सबैलाई। यहाँ कोही एकजना दुईजना कोही होला त्यो म अनुमान गर्न सक्दिनँ, तर सामान्य लेभलका मान्छे यिनीहरू यो लेभलका मान्छेलाई त सिआइएले एजेन्ट बनाउँछ भन्ने कुरा पनि लाग्दैन मलाई। ब्युरोक्रेसीबाट एक दुईजना एकदम टप ब्रिलियन्ट ब्युरोक्रेटहरूलाई, किनभने सूचना त लिनु पऱ्यो नि त उसले लिएको, त्यो पनि खर्चमा पेरोलमा राखेको।
अँ
जस्तो अब गगन थापाकै नाम लिएका छन् नि त्यो उनीहरूले, हाम्रो कन्ट्याक्ट पर्सन हो भनेका छन् नि, र यिनीहरू नि हुन् गगन थापा भोलिको प्रधानमन्त्री, यिनीहरूले नै भनेका छन् त, के भनेका छैनन्
लिइरहेछन् नि। एमसिसीको हल्का कुरा गर्ने बित्तिकै एजेन्ट हो भनिसक्यो गगन थापालाई।
होइन। गगन थापालाई त ऊ अमेरिकैले भन्यो हाम्रो यो कन्ट्याक्ट पर्सन हो भनेर, अमेरिकनको चाहिँ पेन्टागनको रिपोर्टमै आइसक्यो नि त। Gagan Thapa is our contact person भनेर त पेन्टागनको रिपोर्टमा आएकै छ त। त्यो गऱ्यो भने म भन्न सक्दिनँ, तर सुरेन्द्र केसी लेभलको मान्छेलाई पेन्टागनले सिआइएले एजेन्ट बनाउनु भन्ने कुरामा कमसेकम म यस्तो कुरा पत्याउँदिनँ। हुनु पऱ्यो नि लेभल, त्यो लेभलको मान्छे यहाँ साधारण पेरोलमा राख्ने, $5 $500 दिएर एउटा काम गराउने, एकचोटि अमेरिका घुमाउने, त्योसम्म गर्छ होला मैले माने, तर ठ्याक्कै एजेन्ट बनाएर बस्नको लागि त उनीहरूले त सिक्किममा चाहिँ राज परिवारका मान्छेलाई एजेन्ट राखेर बसेको थियो हो सिक्किम, त्यो भएर त सिक्किम खत्तम भएको छ नि त। त यी पनि ठुल्ठुलो राज परिवारका मान्छेहरू, ठुल्ठुलो चाहिँ पावर इलिटका मानिसहरूलाई उसले राख्न सक्छ, तर बाटामा हिँडेको मान्छेलाई सिआइएको एजेन्ट बनाउँदैन उसले।
त्यसो डाक्टर साहब, जनयुद्धदेखि प्रचण्ड, बाबुराम र अमेरिकाको सम्बन्ध चाहिँ अलिकति कस्तो थियो? यो विभिन्न कुरा आए, उहाँहरूको यसो सम्बन्ध चाहिँ बुझौँ न
होइन, त्यो त उनीहरूको ल्याकतै पुग्दैन, सम्बन्धै हुँदैन। त्यो मैले गराएको भनेर केबी रोकाले भनेकै छ बाबु, तपाईँ अलिकति मैले गराएको भनिरहेको छ के यिनीहरू यस्तालाई त कहाँ कालो हुन्छ अमेरिका चाहिँ यिनीहरूको सम्बन्ध।
भने। मध्यस्थकर्ता भएँ भनेका छन्।
त्यो के आयो त्यो केबी रोकाले, किन केबी रोकाए त ल्याङ्ग्वेज चाहियो, लिङ्क चाहियो, विश्वासको वातावरण, यो सम्पूर्ण मैले गराएको। यिनीहरू they must be flushed out भनेको थियो अरे यही मोरियार्टीले। यहाँबाट कुन चाहिँ थियो राजदूत, मोरियार्टी न हो के राजदूत यहाँ,
मरियो।
उनीहरू मारेरै सिध्याउनुपर्छ भन्ने लाइन थियो अमेरिकाको। अनि त्यस्तासँग सम्बन्ध हुन्छ त्यो नहुने कुरा। तर केबी रोकालाई होइन, यिनीहरू पोलिटिकल हुन्, यिनीहरूलाई म्यानेज गर्न सकिन्छ, यिनीहरूलाई शान्ति प्रक्रियामा ल्याइयो भने यिनी चाहिँ अमेरिकाको लागि हार्मफुल हुँदैनन् भन्ने ग्यारेन्टी केबी रोकाले गरेपछि बल्ल यो शान्ति प्रक्रिया। तर यिनीहरूले पछि यिनीहरूको कार्यशैली हेर्दाखेरि त यिनीहरूको त काङ्ग्रेस एमालेको भन्दा पनि गए गुज्रेको रहेछ भन्ने बुझेपछि केबी रोकाए राजदरबारको कुरा गर्न थालेका छन् अहिले।
हो
त्यो हो कारण चाहिँ। मेरा त अन्तरङ्ग मित्र हुन् नि, उनको थाहा, मलाई नै भन्थे डाक्टर साहब माओवादीलाई हामीले अलिकति ध्यान दिनुपर्छ यस्तो भन्थे, मलाई नै त्यस्तो भन्थे।
हो हो।
मैले भने अब उनीहरूको एउटा पोलिटिकल एउटा कस्तो छ ट्रेन्ड, पछि कसरी गर्छन्, स्थिरता आउन दिउँ, बिस्तारै गरौँला, अहिले नै हतार गर्नु हुँदैन भन्ने मेरो लाइन अफ एक्सन थियो। पछि उनी अब ठ्याक्कै माओवादी कित्ताबाट दरबारको कित्तामा चाहिँ किन यसो गरेको डाक्टर साहब भने मैले, किनभने नेपालको सब्सट्यान्सियल फोर्स भनेको चाहिँ दरबार मात्रै रहेछ, यिनीहरू देश सिद्ध्याउने खेलमा रहेछन्, यस्ताको चक्कर काट्नु हुँदैन, उनको लाइन अफ एक्सन यो छ। त उनलाई यो माओवादी भन्नेलाई अमेरिकासँग जोडेकै केबी रोकाएले हो। इन्डियासम्म यिनीहरूको उठबस चलखेल यस्तो, त्यो त हामी देखिरहेछौँ। ती बसेर जनयुद्ध गर्थे, त्यसैले तालिम दिन्थ्यो, त्यसैले लजिस्टिक दिन्थ्यो, सबै कुरा त्यो इन्डियाले गर्थ्यो, त्यो त सबैले देखेकै छ, त्यो मैले भन्नै परेन।
हो, यो 5 बुँदेका कुरा पनि डाक्टर केबी रोकाले नै ल्याउनु भयो। तपाईँ दरबारसँग नजिक त उहाँले नै पारेको रहेछ नि त,
एकदम होइन त्यो भाइ, यस्तो हावा कुरा मसँग, म एउटा भन्छु, तपाईँहरू कमसेकम 2 घन्टा पढ्ने गर्नुहोस् घरमा, यस्तो हावा कुरा गर्दै नगर्नुहोस्। हुन त यो लुवाकै भए त तपाईँ यहीँ पनि पेलिदिनु हुने रहेछ। मैले बिहान मात्रै केबी रोकाएको अन्तर्वार्ता सुनेको थिएँ, त्यो भनेकै छैन। यस्तो हावा कुरा मसँग चाहिँ पटक्कै नगर्नु होला, लठुवालाई गर्नु होला।
तर नजिक त पार्नु भएको रहेछ नि त, केबी रोकाले नजिक त पार्नु भएको रहेछ नि त प्रचण्डलाई।
हजुर हजुर हजुर, नो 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 नो, होइन होइन, हुँदै होइन। अमेरिकासँग मात्रै उनले गरेको, मलाई नै भनिरहेको छ नि त, माओवादी हुनुपर्छ भनेको छ नि त पछि त बुढाले, हट फटा भनेको छु मैले यहीँ छु जिउँदै। पछिबाट बुढा चाहिँ उनले फेरि अरू जस्तो यो खानको लागि होइन, खानको लागि भए त माओवादीले त उनले प्लानिङको उपाध्यक्ष दिएको थियो, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि बाध्य भएर बसेका हुनुहुने, चाकरी गरेर अरू जस्तो यसरी बुझाएर भएको होइन केबी रोकाए। त्यो हो केबी रोकाए भनेको। देखे कि माओवादी भनेको वास्तवमा फटा भन्ने लाग्यो उनलाई भित्रबाट, अनि उनी दरबारतिर पुगेका छन्।
लामो समय सपोर्ट त गरेछ नि त माओवादीलाई।
होइन, त्यो त उनले भनेकै छ त बाबा, सेनाले नै उनलाई सिद्ध्याउन खोजेको थियो, उनको हाई ऱ्याङ्कमा सेनासँग रिलेसन भएको कुरा, नत्र सिद्ध्याइदिन्थ्यो दरबारले उनलाई। त्यो सेनाले त सिद्ध्याउन आँटेको त केबी रोकालाई त, त्यो त ओपनै छ त, त्यो ढाँटेको छैन उनले, त्यो प्रश्न छ उनको।
जस्तै यो विषयमा 5 बुँदेका कुरा आए, प्रचण्डका कुरा आए, एमसिसी कुरा आए, उहाँसँगै जोडिएका कुरा आएपछि अब प्रचण्डकै वरिपरि घुमेको छ त सरकार।
त्यो त मैले तपाईँलाई भनिसकिहालेँ नि, यो सरकार काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, प्रचण्डको, मैले आज भने हो र यो सरकार बुझ्नुहुन्छ नि नेपाली त, यो सरकार
हो हो, हजुरले भनिराखेकै हो, पहिला
यस अनि भनिसकेको कुरा नदोहोऱ्याउनु भयो भने यत्रो होइन भाइ बाबा, यो भनेकै छ त।
प्रमाणित हुन खोजिसकेको हो त्यसो भएदेखि
हामीले चाहिँ यो केपी ओलीलाई बालुवाटारबाट बेलकोट कि कहाँ रे उनको घर, बालकोट पुर्याइदिउँ त भनि नै रहेछ त।
बालकोट
र सम्पूर्ण तहमा हामी सफल भयौँ, केपी ओलीलाई सिद्ध्यायौँ। अब भविष्यमा पनि आउन दिनु हुँदैन, किनभने यो प्रतिगमन हो भन्ने व्याख्याबाट चाहिँ उनीहरूले आजको खेलोमेलो गरे। त्यो भनेकै छ त, केही ढाँटेकै छैन, छ ढाँटेको?
हजुरले भनेको कुरा पुगि नै राखेको देखिन्छ अहिलेसम्म।
अब छोडिदिउँ, आफ्नो कुरा आफै नगरौँ होइन, दुनियाँले हेरोस्, दुनियाँले बुझोस्। हामीले त एउटा सूचना फ्लड गर्ने हो होइन। अब खालि मेरो भनाइ के भने हावामा नहिँडौँ, भाइरल नबनाऊ, शीर्षक हेरेर धारणा नबनाऊ भनेको मैले साथीहरू अहिले पनि एका दुक्का 90% भन्दा बढी त हाम्रो कुरा मिलिसक्यो साथीहरूसँग। 10% अहिले पनि सुरेन्द्र केसी केपी ओलीको प्रवक्ता हो, केपी ओली रको एजेन्ट हो, सिआइएको एजेन्ट हो, एमसिसीको दलाल हो भन्ने अहिले पनि एका दुक्का म तिनीहरूका लागि मैले यो भनिदिएको। बाँकी त हामी सबै विश्वभरिका नेपाली मित्रवत छौँ, हामी एउटै धारणामा हिँडेर हामीलाई यो देश, यो देशका जनताले पाएको पीडा, दुःख, राजनीतिलाई यिनीहरूले गरेको यो व्यवसायीकरण, त्यसको विरुद्धमा प्रतिरोध हो सुरेन्द्र केसीको। यी अहिले पनि सुरेन्द्र केसी राजदूत हुन भनिरहेछन्, तिनका लागि मेरो यो 3-10% को लागि म यो विमर्श गर्छु, बाँकी 90% त हामी एउटै घरका हौँ, सिद्धियो।
हो,
अब नेपाली जनताले दुःख पाए, यसको कारक भनेको यो नेतृत्व हो, यसलाई फाल्नुपर्छ, एउटा इमरान खान चाहियो, त्यो सुरेन्द्र केसी हो। कुरा क्लियर छ। सुरेन्द्र केसी भनेको यही भौतिक शरीर भन्ने कुरा छैन, भाइले पहल कदमी गरे पनि हुन्छ, तर यो नेतृत्वलाई नफालिकन नेपाली जनताले सुख शान्ति पाउँदैनन्।
कुनै हातमा पाउँदैन।
त्यो चाहिँ राम्रोसँग सुन्नुपर्छ, सबैले सुन्नुपर्छ। यो नेतृत्व नै सबै समस्याको जड हो। र मभन्दा पहिला यो कुरा बुझे केबी रोकाएले र उनी यिनीबाट चाहिँ पन्छिए। तर उनले आफ्नो आस्था कहाँ लगेर राखे त भन्दा यो समाधान दरबारले गर्छ कि हो। यहाँ चाहिँ मेरो केबी रोकासँग भिन्नै मत भयो र किन मैले राजासँग कुरा गरेँ, राजाको पनि जो संस्कार हो त्यो राजनीतिक छैन। यी नेतृत्वभन्दा यीभन्दा त मलाई लाग्छ अलिकति ढङ्गका छन्, तर अहिले नै घ्याप्पै चरणमा गएर टाउको राख्ने बेला चाहिँ भइसकेको छैन। यो कुरामा केबी रोकाएसँग हामी अलग हो। मलाई नै क्रिस्चियन भन्थे फेरि बजारहरूले, अब यस्ता त बजारभरि छन् नि। हो, तिनका लागि मैले यो विचार चाहिँ फ्लड गरिदिएको।
तिमीहरूले भनेको कुनै सत्य आधारित छैन, झुट कुरा हो, झुटो बोलेर नहिँड, यति हो मेरो कुरा।
जस्तै डाक्टर साहब, उपेन्द्र यादवले एउटा कुरा निकाले फेरि नागरिकता नहुनेलाई पनि मतदान गर्न पाउनुपर्छ भन्ने एजेन्डा ल्याए नि अहिले, यो कुरा चाहिँ अब के हुनसक्छ, उहाँको भनाइ कस्तो हो?
त्यो उनको व्यक्तिगत कुरा हो, त्यो भन्न पाइयो, उनलाई त्यस्तो लाग्यो। अब त्यो पनि भाइरल मात्रै हो कि मेरो भेट भएको छैन, किनभने मधेसका नेतामध्ये सबभन्दा भरपर्दा नेता उपेन्द्र यादव नै हुन्। र उनले अब के सन्दर्भमा किनभने यो नागरिकताको नाममा पनि नेपाली जनताको ठुलो हिस्साले भयङ्कर दुःख पाएको छ। नागरिकता भनेको पहाड सगरमाथा चढ्ने भन्दा जटिल छ। कोहीसँग नागरिकता छैन, ऊ यही देशको जन्मसिद्ध मान्छे हो भने अनि सिम्पली नागरिकता छैन भन्दैमा अनि उसलाई हक अधिकारबाट वञ्चित गराउनु कतिको उचित हुन्छ? एउटा नेताले त्यो प्रश्न त ल्याउने नै भयो। अब मेरो चाहिँ भनाइ के हुन्छ भने नागरिकताको वैकल्पिक एउटा डकुमेन्ट दिउँ, राष्ट्रिय परिचय पत्र त्यसको नाम राखौँ अथवा अरू केही। तर जस्तो भनौँ न अहिले यो वृद्ध भत्ता त ठुलो पैसा भयो अहिले त गाउँघरमा, तपाईँलाई थाहा छ गाउँघरमा 5000 पैसा कत्रो हो भनेर।
हो हो हो।
अब सिम्पली नागरिकता छैन अनि पाइँदै पाइँदैन भने त उसलाई दिनु परेन केही कुछ। ऊ हो जन्मसिद्ध यहाँको भूमिपुत्र छ ऊ, तर विभिन्न कारणले उसँग नागरिकता छैन अनि उसलाई हक अधिकारबाट वञ्चित गर्ने अधिकार हामीलाई छ त? त्यस कारण एउटा वैकल्पिक व्यवस्थाको पक्षमा चाहिँ म आफै छु। अब ठ्याक्कै यो उपेन्द्र यादवले किन भनेको, कसरी भनेको त्यो त सोध्नुपर्छ, हचुवा मर्न मिल्दैन।
त्यसो डाक्टर साहब, काङ्ग्रेसको केन्द्रीय सदस्यहरूको पनि निर्वाचन नतिजा आइसकेको अवस्थामा गणेश लामा जस्ताले व्यक्तिले जित्नुलाई पनि मान्छेले आश्चर्य माने। हजुरले पहिलेदेखि भनेको कुरा र अहिलेको जित्नुलाई यो आश्चर्य मान्नुपर्ने अवस्था हो अथवा?
किन आश्चर्य मान्ने? यो व्यवस्थै त्यस्ताहरूको हो। यो व्यवस्था कसको? डनको, बिचौलियाको, पुँजीपतिको, आर्थिक माफियाहरूको व्यवस्था न हो। यो संसदीय व्यवस्था भनेको कसको व्यवस्था हो र? यो व्यवस्था कसको पहिला त्यो बुझ्नु पर्यो। यहाँ जित्नु पर्ने कसले? पैसाले जित्ने त हो। यहाँ मोहनचन्द्र अधिकारी फुटपाथमा छन्, कोमल ओली माननीय छन्, भीमबहादुर तामाङ मागेर हिँड्थे, उमेश श्रेष्ठ चाहिँ मन्त्री छन्। अनि यो व्यवस्था कसको? आर्जु देउपा काङ्ग्रेस हुन् र नेपालको प्रजातान्त्रिक आन्दोलनमा उनको के योगदान छ? ऊ कमला पन्त त हारिन् बरु। अनि यो तपाईँहरूको यो अपेक्षै बेकारको हो। यो व्यवस्थै तिनीहरूको हो, बिचौलियाको व्यवस्था हो यो। जिते डनहरूले, सबलाई मन्त्री बनाएको छ, यिनीहरूले नै बनाएको हो, हामीले बनायो र? दीपक मनाङेलाई हामीले मन्त्री बनायो, दीपक मनाङे आउनु हुने, अनि के तामाङ रे गणेश लामाले किन आउनु नहुने?
गणेश लामा
त्यस्तैको व्यवस्था हो यो। दुर्गा प्रसाई ऊ केन्द्र एमाले प्रवेश गरेको 3 महिना भएको छैन, केन्द्रीय नेता भइसके। यस्तो अलि मलाई माथिल्लो प्रश्न गर्नुहोस्, के भयो? है
माथिल्लो मान्छे नै माथिल्लो पुगिसक्यो, यस्तै मान्छे माथिल्लो अवस्थामा होइन।
त्यसो भने मैले भनिहालेँ यो व्यवस्था तिनीहरूकै हो, त्यहाँ आउने नै तिनीहरूले, सुरेन्द्र केसीले हो, मोहनचन्द्र अधिकारीले हो, भीमबहादुरले हो, बलबहादुर राईले हो, कुलबहादुर गुरुङ त हार्न बेर छैन इलामबाट, हारिसके होला सके अझ। यो त्यस्तैको यो बिचौलियाहरूको, तस्करहरूको, स्मगलरहरूको, त्यस्तैहरूको व्यवस्था हो यो।
त्यही भएर हजुरले यो व्यवस्था चाहिँ खारेज नभएसम्म हुँदैन
नो, मैले यो व्यवस्था खारेज भनेको छैन। यो व्यवस्थालाई हामीले चाहिँ pro people, pro nation, pro democracy, pro communism. मैले तपाईँको आज मुड ठिक रहन्छ बाबु, यति मात्रै गरौँ। आज तपाईँ मुड ठिक नभएका बेला पनि अन्तर्वार्ता लिनुहुन्न क्या। मैले त्यो भनेकै छैन। यो व्यवस्थाको त विकल्पै छैन। यो व्यवस्था कहिले जान्थ्यो, तर यो विकल्प नभएर टिकेको। हिजो पो राजा थियो त, 17 साल ल्यायो, 59 साल ल्यायो परिवर्तन। अब अहिले कसले ल्याउने त अहिले? अब अहिलेको भनेको इमरान खान यहाँभित्र ल्याउने कुरा हो। इमरान खान पनि एकै रातमा आउँदैन, समय लाग्छ। बल्ल इमरान खानको परिवेश बनाउँदैछु म त, यो राजदूतको लागि भनेर थाङ्नाहरूले मलाई ठाउँ ठाउँबाट लगेटे कुटुला जस्तो गर्छन् त।
21 वर्ष त इमरान खानले लाग्यो नि।
एकाइ भनेपछि त त्यसकारण यो व्यवस्थाको बारेमा मैले प्रश्न उठाएको छैन। यो व्यवस्थाको समस्या होइन, यो अवस्थाको चुनौती हो। अवस्था व्यवस्थाको नाममा अवस्था खराब बनाइएको हुनाले मान्छे व्यवस्थै दोषी हो कि भन्ने, तर होइन, यसको नेतृत्वको कुकर्मले गर्दाखेरि स्वास्नीलाई, छोरीलाई, बुहारीलाई बोकेर लाने डन, गुन्डा, आवारा, तपाईँले अघि भन्नुभयो नि, त्यस्ताहरूको हातमा ऊ चुनाव एउटा आदिवासी, एउटा भूमिपुत्र काङ्ग्रेसभित्रको भूमिपुत्र चाहिँ हार्यो, उहाँ 300 भोट पाएन। अब गणेश लामाले सर्वोच्च मत ल्याएर जितिदियो।
सर्वोच्च मत
अब गर्ने कसो? अब ऊ बाबुको नाममा ऊ शशाङ्कले आफ्नै समूहलाई हराएर शेखर कोइराला बनाइदिए, एक नम्बरको भोट ल्याए। ल हेर्नु बुद्धि काङ्ग्रेसको।
संसदीय
अब यस्ता काङ्ग्रेसको कुरा गरेर साध्य हुन्छ? त्यहाँ पैतृक पुस्तौनी चल्छ, त्यहाँ वंशवाद चल्छ, त्यहाँ पैसा चल्छ, त्यहाँ गुन्डागर्दी चल्छ, यावत कुराहरू चल्छन्।
पुस्तान्तरण चाहिँ केही भएको त गगन थापा र विश्व प्रकाश जस्ता आएर होइन?
होइन, पुस्तान्तरणतर्फ उनीहरूले विषय प्रवेश गराए, त्यति चाहिँ भयो। तर प्रश्न पुस्तान्तरणको होइन, प्रश्न सोचान्तरणको। पहिला सोचमा रूपान्तरण चाहियो अनि पुस्ता, नत्र खालि अर्को पुस्ता आउने बित्तिकै रामेको ठाउँमा श्यामे प्रश्न होइन, रामे प्रवृत्तिको ठाउँमा श्यामे प्रवृत्ति आजको प्रश्न हो। जस्तो उनीहरूले उताबाट दीपक मनागे ल्याएर यताबाट उनीहरूले गणेश लामा ल्याइदिए, अब ऊ पूर्वबाट फेरि दुर्गा प्रसाई ल्याइदिए, अब गर्नुहुन्छ कसो? त्यस्ता त्यस्ताको बिचमा माथि सहकार्य हुन्छ। प्रेमाले भनेको त्यही त हो नि, ठेकेदारहरू को हो र? ऊ यो मेडिकल उद्यमी भयो, यो ढुङ्गाको ठेकेदार भयो, ऊ कुनै काठका तस्कर छन्,
कोही शैक्षिक पनि देखिन्छ कोही।
हजुर यस कोही शैक्षिक छन्, तिनीहरूको हातमा आजको व्यवस्था छ। अब यो व्यवस्थाको समस्या हो कि अवस्थाको समस्या हो कि नेतृत्वको समस्या हो त, यसलाई हामीले राम्रोसँग बुझ्नु पर्यो। त्यसकारण यो व्यवस्थाको कुरा होइन, यो चाहिँ नेतृत्वको आचरण र संस्कारको कारणले यस्तो भयो। त्यसकारण हामीले अहिले नै हिजो पो थियो, अगाडि के हुन्छ कि कम्युनिस्ट व्यवस्था हुन्छ कि संसदीय व्यवस्था हुन्छ कि राजतन्त्रात्मक व्यवस्था हुन्छ। अब कम्युनिस्ट असान्दर्भिक भइसक्यो, राजतन्त्र सम्भव छैन, अन्तिम व्यवस्था भनेको त संसदीय नै हो। अब हामीले यसलाई चाहिँ क्यास्ट्रोले भने जस्तो कि मृत्यु कि समाजवाद, उसले त्यो दुईटा मात्रै विकल्प दियो। मृत्यु भनेको तिम्रो देश रहँदैन, समाजवाद भनेको तिमी उत्पादनमा लाग, नत्र तिमीलाई अमेरिकाले खाइदिन्छ। अब यहाँ पनि त्यही हो, समाजवाद भनेको मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो, होइन भने मर्नु पर्यो, तिमीहरू कमैया हुनुपर्छ, कुनै विकल्प छैन। समाजवाद भनेको चाहिँ मुलुकलाई कसरी, कम्युनिजम त आउँदैन अब, किनभने कम्युनिजम भनेको यो मानवोचित एउटा हो होइन कि भन्ने लाग्न थाल्यो क्या मलाई अहिले। अब त्यहाँ उत्तर कोरियामा 13 दिनसम्म कसैले पनि हाँस्नु हुँदैन, त्यहाँको शासकले लगाए जस्तो लुगा लाउनु हुँदैन भनिदियो। अब त्यस्तो पनि केही कुरा हुन्छ। हाँस्ने संसारमा जीवमा हाँस्ने विशेषता पाएको प्राणी भनेको मान्छे मात्रै हो। गाई गोरु सुँगुर भेडो बाख्रो हाँस्दैन नि, अब हाँस्नु हुँदैन अरे। त्यस्तो पनि कहिले राजनीतिक व्यवस्था हुन्छ? न यी भाइरलेहरूले शीर्षक बनाएका हुन् कि, तर त्यो कुरा सुने मैले, त्यो हो भने त मानवोचित भएन। त्यसकारण अहिलेको व्यवस्था भनेको यही छ, यसलाई देश जनताको पक्षमा लैजानुपर्छ, कुनै विकल्प छैन। व्यवस्थाको समस्या होइन, अवस्था र चाहिँ अवस्थाको समस्या हो। यो अवस्थालाई आफू अनुकूल पार्नको लागि आचरण, संस्कार र व्यवहारमा रूपान्तरण ल्याउनुपर्छ। व्यवस्थाको कुरा गर्ने बेला अहिले नै भएको छैन।
हस्, thank you very much doctor.
ल, धन्यवाद।